नमस्ते। गणतन्त्र कि राजतन्त्र भन्ने विषयमा आम नेपालीका बीचमा बहसको विषय बनेको छ। पार्टीका नेताहरूले लामो समय राज संस्था र राजा देशको उन्नति र प्रगतिको बाधक हो भने जनताहरूले पनि त्यो कुरा पत्याए, नेपालीहरूले पनि नहो कि त भन्ने त्यस्तो खालको एउटा परिस्थिति पनि निर्माण भयो सामाजिक रूपमा। अन्ततः राज संस्थालाई दलका नेताहरूले राष्ट्रिय राजनीतिबाट बाहिर पार्ने जो निर्णय गरे, त्यो वैधानिक, संवैधानिक, अवैधानिक जे भनौँ, त्यो निर्णय गरिसकेपछि राजाले त्यसमा कुनै पनि प्रकारको अब्जेक्सन गरेनन्। त हाम्रै कारणले अप्ठ्यारो परेको हो भने ठिक छ, हामी छोडिदिन्छौँ भन्ने नेपाली समाज जो छ, पार्टीका पछाडि लागेका मात्रै छैनन् नेपालीहरू, यिनीहरूका 5-6 लाख 6-7 लाख कति कति मेरा हाम्रा पार्टीमा आबद्ध छन् भन्छन् यिनीहरूले है। यिनीहरूसँग धेरै दुनियाँ छैन, त्यो ठुलो एउटा पङ्क्ति छ जो देशभित्र देश बाहिर करोडौँ नेपालीहरू है, लगभग 1.5 करोड 2 करोड नेपालीहरू भन्दा बढी यिनीहरूले गरेको अपराधमाथि गम्भीर ढङ्गले प्रश्न उठाइराखेका छन् र यिनीहरूको अन्त्यको दिन कुरिराखेका छन्। त्यसो भएको हुनाले राज संस्थामा फर्किन पर्छ भन्ने जनमत जो बलियो बन्दै आयो त्यो त्यसै आएको होइन। यिनीहरूले मैले भने नि अघि, राज संस्था र राजा नै यो देशको उन्नति र प्रगतिको बाधक हो भने नेपालीहरूले पत्याए, हो कि क्या हो भनेपछि राजाले पनि छोडिदिए, ल अब किन चाहिँ मैले बल गर्ने त, यदि त्यस हामी भएरै चाहिँ देश कमजोर भएको हो, जनताले दुःख पाएको हो भने हामी छोडिदिन्छौँ भनेर राजाले छोडिदिए। अब यी बदमासहरूलाई अहिले राज संस्थाका पक्षधर राष्ट्रवादी देशभक्त नेपालीहरूले, इभन राजा स्वयंले देश अप्ठ्यारोमा पर्यो हामीलाई साथ दिनुहोस् भनेर अपिल गर्दाखेरि यिनीहरूको शरीरमा पिसाब फेर्न थाले। यिनीहरूलाई के थाहा छ भने मदेखि यिनीहरू किन डराउँथे, अरू यो राजावादी भई खानेहरू, पार्टी खोलेर खानेहरू, अभियान चलाउने कोही कोही पनि व्यक्ति विशेष सङ्घ संस्था जे गरिराखेका छन् राज संस्था र राष्ट्रको पक्षमा जो बोलिराखेका छन् उनीहरूदेखि डर होइन यिनीहरूलाई। डर भनेकै राजादेखि यिनीहरूलाई। राजाले त च्यापचुप गरेर हालिदिइहाल्छ भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई, जनताका बिचमा फाटो पैदा गराएर सामाजिक सद्भाव भट्काउनेहरूलाई हालिहाल्छ नि उसले त। यो जनताकै बलमा हाल्ने हो, उसले पनि एक्लै हाल्ने त होइन। त्यसो भए त्यहाँ प्रहरीका आइजिपीले नै यो महेन्द्र पुलिस क्लबमा हिजो कि कहिले एउटा मिटिङ राखेर संविधान विरोधी, यो व्यवस्था विरोधी, त्यो त राजनीतिक दलका नेताले बोल्ने भाषा भयो नि, शान्ति सुरक्षाको कुरा गरेर भइहाल्यो नि। यो विधि व्यवस्था संविधान त्यो पुलिसको आइजिपीले बनाउने हो र? होइन। कुनै सेनापतिले बनाउने हो र? होइन। यही विदेशीका चाहिँ कठपुतलीहरूले बनाएको संविधान त हो नि। यिनीहरूले मानिदिएको मात्रै हो, मान्न बाध्य भएको मात्रै हो। उनीहरूको शान्ति सुरक्षा कायम गर्ने दायित्व हो हाम्रो। जोसुकैले जेसुकै विषयमा आन्दोलन गर्ने, सभा गर्ने, जुलुस गर्ने त्यो जनताको अधिकार हो। हिंसा भयो भने हामी त्यहाँ बल प्रयोग गर्छौँ है, त्यो राज्यको दायित्व हो। अहिंसात्मक ढङ्गले, शान्तिपूर्ण ढङ्गले जसले जे गर्छ त्यहाँ हामी सघाउँछौँ भने हुन्छ नि त। प्रहरीको आइजिपीले राजनीतिक भाषा बोलिराखेका सुनियो। त्यसो भएको हुनाले अब यो राज्यका जो स्थायी अवयवहरू हुन् उनीहरू पनि अहिले दलका नेताहरूले दुरुपयोग गरिराखेका छन् है। उनीहरूबाट मतलब उनीहरूको निर्देशन सुन्नुपर्ने, मान्नुपर्ने अवस्थामा छन् उनीहरू। उनीहरूको स्वविवेक मरिसकेको स्थिति हो। अब कसैलाई सुन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्ला, मैले चाहिँ यो भन्नुपर्ने हुन्छ, किनकि मैले त्यो देख्छु। जिम्मेवार ठाउँमा बसेर आफ्नो विवेक प्रयोग गर्न नसक्ने अनि त्यत्र आरोप खेप्नु पर्यो तिनकुनेमा यो प्रहरीको आइजिपीले हुँदा, उहाँ आइजिपी हुँदा बित्तिकै उहाँले त्यो खेप्नु पर्यो। मलाई दुःख लागेको है, मैले त्यो उहाँ आइजिपी भएको मलाई मेरो कुनै आपत्ति छैन, उहाँ कसरी हुनुभयो होइन, त्यो मलाई चासोको विषय होइन। कुनै एउटा जिम्मेवार पार्टीको नेताले चाहिँ युवा सङ्घको चाहिँ के अध्यक्ष कि के जिम्मेवार सदस्य कि भनिदिए, मलाई थाहा छैन त्यो कुरा। म अरूका कुरा सुनेर म राष्ट्रको एउटा महत्त्वपूर्ण सुरक्षा अङ्गको नेतृत्व गरिरहेको व्यक्तिमाथि म प्रश्न उठाउँदिनँ, तर उहाँहरू स्वयं आफ्नो विवेक चलाउन सक्ने ठाउँमा हुनुहुन्न। मेरो आपत्ति र मेरो चिन्ताको विषय चाहिँ त्यो हो। र प्रधानमन्त्रीजीले स्वयं त्यो बालेनको नाम हटाउन, मेयर बालेनको नाम हटाउन उहाँले निर्देशन गर्नुभयो भन्ने समाचारहरू आइराखेका छन्। यस्ता आयोजना गरिएका कार्यक्रममा बालेनले आफ्नो सहभागिता जनाउने गरेका छैनन्, उनले टेरिराखेका छैनन् यिनीहरूलाई। प्रधानमन्त्रीजीलाई पनि अब बालेनसँग को हो र त्यो बालेन भने जस्तो म त प्रधानमन्त्री हुँ नि भन्ने दम्ब होला उहाँलाई। त्यो घमण्ड हुने पनि भयो, शासक घमण्डी नै हुन्छन्, त्यो घमण्डी नहुने त शासकै हुँदैन। आफ्नो राष्ट्र र आफ्नो दुनियाँ अनुकूल बन्नका निमित्त त धेरै ठुलो चुनौती हुन्छ, त्यो वैचारिक चुनौती हुन्छ, नैतिक चुनौती हुन्छ, आर्थिक चुनौती हुन्छ, हरेक कुराले चुनौती हुन्छ। तर नेपालका नेताहरूलाई कुनै प्रकारको चुनौतीले अप्ठ्यारो पार्दैन। आफूलाई अप्ठ्यारो पार्न कसैले खोज्यो भने अथवा आफूलाई कसैले मानेन टेरेन भने राणा शैली अपनाइहाल्छन् पार्टीका नेताहरूले। त्यो त हिजो माओवादी युद्धमा पनि माओवादी भन्नेहरूले पनि राणा शैली प्रदर्शन गरेकै हो। उनीहरूलाई नमान्ने, उनीहरूको सिद्धान्तको विरोध गर्नेलाई मार्ने काट्ने, गाउँबाट लखेट्ने उनीहरूले पनि गरेकै हो। यो एमाले भन्नेहरू पनि त्यही हो, यो काङ्ग्रेस भन्नेहरू पनि त्यही हो। त्यसो भएको हुनाले यिनीहरू एक प्रकारले अब नमिठो शब्दमा भन्ने हो भने यिनीहरू वैचारिक हिसाबले अत्यन्तै कमजोर, प्रजातान्त्रिक शासन व्यवस्थाको एउटा मूल्य मान्यताका आधारमा राजनीतिक विधि र व्यवस्थाको अभ्यास गर्न अक्षम, विदेशीहरूद्वारा सञ्चालित आफूमाथिका नेताहरूको पनि गुलामी गर्ने तत्त्वहरू, त्यो चाहे कम्युनिस्टको आवरणमा होस्, चाहे त्यो काङ्ग्रेस भन्नेहरू प्रजातन्त्रवादी भन्नेहरूको आवरणमा होस्, यिनीहरू विभाजित छन् र एक आपसमा जुधिरहेछन् यिनीहरू। के को लागि? कुनै सैद्धान्तिक बहस गरेर, वैचारिक बहस गरेर देश तँ बलियो बनाउने कि म बलियो बनाउने भन्ने लडाइँ होइन यिनीहरूको। यिनीहरूको लडाइँ भनेको तँ खाने कि म खाने भन्ने हो। त्यो कता हो, उता स्याङ्जातिर कि कता हो, लमजुङतिर यो नेवी सङ्घका युवाहरूको बिचमा खुकुरी हानाहान, त्यो के को लागि त? खुकुरी हानाहान गर्ने कुनै सिद्धान्त हो त्यो? कुनै समाज खुकुरी हानेर समाजवाद आउँछ? त्यो तलदेखि माथिसम्म त खाने कि म खाने भनेर नेपालीहरूलाई भ्रष्ट बनाइदिएको छ पार्टीहरूले। आफूमाथि भ्रष्टाचार गरेर बसेका छ। यिनीहरूको मानसिकता भ्रष्ट छ, यिनीहरूको विचार भ्रष्ट छ, यिनीहरूको सोच चरित्र चिन्तन भ्रष्ट छ। अनि तलकोले पनि त्यही सिक्यो। त्यसो भएको हुनाले यिनीहरूबाट मुलुकको रक्षा हुँदैन अब भन्ने कुरा त त्यो दिनको घाम जत्तिकै छ। किनकि यिनीहरूसँग कुनै प्रतिस्पर्धा नभएको, यिनीहरूलाई विस्थापित गरेर सत्तामा आउने, व्यक्तिगत रूपमा मेरो कुनै त्यो लालसा अथवा त्यो भोग नजागे हुनाले यिनीहरू भ्रष्ट हुन्, अनैतिक छन्, विदेशीका दलालहरू हुन्। विशेष गरी पार्टीको नेतृत्वदायी भूमिकामा रहेकाहरू एकाध बाहेक अधिकांश विदेशीका दलाल छन्। अनि यिनका त्यो भातृ सङ्गठनमा भएकाहरू पनि त्यो कहीँ न कहीँ चाहिँ विदेशीहरूसँग जोडिएर खान थालिसके तिनीहरूले पनि। अब देशभित्र भ्रष्टाचार गर्ने, आफ्नो पार्टीलाई सरकारमा राखेर अनि भ्रष्टाचार गर्ने, हरेक शीर्षकमा विकास निर्माणको नाममा, योजनाको नाममा, होइन के के जनउत्थानको नाममा, जन के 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 नाम दिएर राज्यको ढुकुटी त खाने कि म खाने, तलदेखि माथिसम्म, ओडादेखि तल सिंहदरबारभित्रसम्म यिनीहरूले त्यो भ्रष्टाचारको सञ्जाल अत्यन्तै बलियो बनाएका छन् र सबै पार्टीको प्रतिस्पर्धा नै त्यही हो, देश बलियो बनाउने भन्ने कुरा होइन। यदि त्यसो हुन्थ्यो भने बारम्बार नेपालको राजनीतिमा यो वा त्यो व्यवस्थाको बहस निरन्तर चलिराख्दैन थियो। अहिले पनि यिनीहरू के के विधि र व्यवस्थाको कुरा शासन सत्तामा पनि यिनीहरू नै बसिराखेका छन्, पालै पालो खाइराखेका छन्।
फेरि पनि यो व्यवस्थाले के गर्दैन, यो व्यवस्था भएन ऊ भएन पनि यिनीहरू आफै पनि भन्दैछन्। योभन्दा ठुलो विवेकहीनताको पराकाष्ठा, पाखण्डताको पराकाष्ठाहरू के हुन्छ? शासन सत्तामा बसेको छ, आन्दोलन गर्छ उसैको पार्टीले, उसैको पार्टीको नेतृत्वमा सरकार बनाएको छ अनि उसैले आन्दोलन गर्छ। यी हरेक गतिविधिहरू यो 20-30 वर्षमा 34 वर्षमा पार्टीका नेताहरूले जो अत्यन्तै अप्रजातान्त्रिक र गैर जिम्मेवार जो प्रवृत्ति यिनीहरूले प्रदर्शन गरे, त्यसपछि आम नेपालीहरूलाई यिनीहरू त भ्रष्ट रहेछन्, यिनीहरू त अनैतिक मानिसहरू रहेछन्, यिनीहरू यथार्थमा यो देश बलियो बनाउन र नेपालीलाई बलियो बनाउन आएका तत्त्वहरू होइन रहेछन् यिनीहरू भन्ने कुरा ठुलो एउटा तपका जनता राज संस्थातिर चाहिँ गएको, फर्किन खोजेको र राजाले पनि आफ्ना केही गतिविधिहरू, आफ्ना अभिव्यक्तिहरू सम्बोधन मार्फत, वक्तव्य मन्तव्य मार्फत आफ्ना कुराहरू पनि अगाडि राखेका हुनाले अब हामीलाई जाग्ने भयो भनेर यी पार्टीका नेताहरू एक प्रकारले तर्सित छन्, भयभीत छन् र कति बेला चाहिँ हामीबाट सत्ता खोसिन्छ भन्ने डरले यिनीहरू विदेशीहरूसँग पनि हारगुहार मागिराखेका छन् र यहाँभित्र आफू पनि अब यिनीहरू एउटै पार्टी बनाउने चाहिँ ठाउँमा पुग्न सक्छन्। फेरि त्यो 12 बुँदे दिल्ली सम्झौता जो गरेर आए यिनीहरूले 10 वर्षसम्म लडेका संसदवादीहरू माओवादी एकै ठाउँमा बसेर आए। त्यो राजाकै कारणले आएको यिनीहरू। जब राजाले चाहिँ आफ्नो हातमा शासन लिएर मुलुकलाई मुलुकभित्र भइरहेको हिंसा र प्रतिहिंसालाई कसरी हुन्छ त्यसलाई एउटा शान्तिपूर्ण प्रक्रियामा मुलुकलाई लैजानका निमित्त जो प्रयास गरेका थिए राजाले, त्यसपछि यिनीहरूलाई यिनको माइबापले उता लगेर मिलाइदियो, एउटै पार्टी बनाएर आएका हुन् नि यिनीहरू। अब फेरि पनि यिनीहरू एउटै पार्टी बनाउन बेर छैन। काङ्ग्रेस एमाले यो एउटै पार्टी, एमाले र काङ्ग्रेस एउटा पार्टी हो, यिनको सिद्धान्त मिल्छ। माओवादी र काङ्ग्रेस त हिजो यो टाउकाको मूल्य तोकेको, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड र बाबुरामको टाउकाको मूल्य तोकेको थियो होइन। त्यही काङ्ग्रेस पार्टीसँग मिलेर प्रचण्ड चुनावमा गयो, काङ्ग्रेसले प्रचण्डको पार्टीलाई भोट माग्यो होइन, प्रचण्डको पार्टीले के अरे काङ्ग्रेसका लागि भोट माग्यो। त यो पनि कुनै सिद्धान्तनिष्ठ राजनीति हो र? यो त अनैतिक फटाहरूको काम हो नि। त यो कुरा आम नेपालीहरूले बुझ्ने प्रयास गर्दैनन्। दुःखको कुरा चाहिँ त्यो हो। यिनीहरू अनैतिक छन्, भ्रष्ट छन् र विदेशीका नाङ्गा दलाल हुन् भन्ने कुरा त यिनका हरेक गतिविधिले थाहा छ नि। यो मैले कसैदेखि रिस उठेर मलाई कोही मन नपरेर भने हो र? होइन। किनकि यिनीहरू भनेको सम्पूर्ण रूपले चाहिँ पराधीन प्राणीहरू हो। यिनीहरूले बोकेको विचार पनि त्यो स्वाधीन छैन, यिनीहरूको सत्सङ्ग पनि स्वाधीन छैन होइन। यिनीहरूले जोसँग यिनीहरूको सम्बन्ध छ विदेशीहरूसँग त्यो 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 पारदर्शी छैन, अपारदर्शी छ है। त्यसो भए उनीहरूले आजै पनि त्यो युरोपियन राष्ट्रका राजदूतहरू र अरू अन्य प्रतिनिधिहरूले प्रधानमन्त्रीसँग चाहिँ भेटे भन्ने समाचारहरू पनि आइराखेका छ। अब यो विधि व्यवस्था ल्याउनका निमित्त, यो संविधान बनाउनका निमित्त होइन, विदेशीहरूले त ठुलो लगानी गरेका छन् मुलुकलाई अरू हिंसामा, जातीय लडाइँमा, अरू धर्मयुद्धमा कहाँ कहाँबाट चाहिँ यो मुलुकलाई धुजा धुजा पार्न सकिन्छ, नेपाली समाजलाई चिरा चिरा पार्न सकिन्छ, नेपाली जातिका बिचमा एक आपसमा काटाकाट र मारामारको स्थिति कसरी सिर्जना गर्न सकिन्छ, त्यो धर्मका माध्यम हुन्छ कि जातिका माध्यम हुन्छ कि त्यो दलित भनेर हुन्छ कि ठकुरी भनेर हुन्छ कि त्यो के भनेर हुन्छ, के जाति भनेर हुन्छ, थारू भनेर हुन्छ कि मधेसी भनेर हुन्छ कि के भनेर हुन्छ, क्रिस्चियन भनेर हुन्छ कि बुद्धिस्ट भनेर हुन्छ कि हिन्दू भनेर हुन्छ कि के भनेर हुन्छ, देशलाई धुजा धुजा पार्ने डिजाइन अनुसार यो संविधान बनाएको, यो सङ्घीयता यो पश्चिमा राष्ट्रहरूले युरोपियन राष्ट्रहरूकै बलजफ्तीमा भएको संविधान बन्दै गर्दा यी विदेशी राजदूतहरू कहाँ कहाँ यी नेताका कोठा कोठामा छोटा छोटामा जान्थे त्यो हामीले देखेका थियौँ। आज भेट्न गएका थिए, उनीहरूलाई पनि थाहा भयो कि अब हाम्रो लगानी डुब्ने भयो भन्ने। विदेशीहरूलाई पनि जसले नेपाल र नेपालीको हित चाहेर मद्दत गरे उनीहरूलाई चिन्ता छैन, जसले आफ्नो इन्ट्रेस्ट अनुसार नेपालीहरूलाई यिनीहरूलाई पैसा दिए, दुई दुईपटक संविधान सभाको चुनाव गराउन खर्च दिए, ती संविधान सभाका तथाकथित ती सभासद भन्नेहरूलाई चाहिँ विदेशमा घुमाउने काम पनि यिनीहरूले गरे, विदेशीहरूले नै गरे हो त्यो सबै काम। यिनका औकातले भएको कुरा थिएन त्यो, होइन? दुई पैसाको बुद्धि नभएकाहरू संसार घुमे, त्यो विदेशीले घुमाएको। संविधान बनाउन तिनीहरूलाई सभासद बनाएर ल्याएको, उनीहरू कता हो कता संसार घुमिराखेका थिए। अब यस्ता लफङ्गाहरूका हातमा राष्ट्र परेको छ। यस्ता मानिसहरूले, अब हाँस उठ्छ मलाई, यस्ता मानिसहरूले देश बलियो बनाउने दुनियाँको चिन्ता गर्ने भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसो भएको हुनाले मैले आन्दोलन जेठ 15 गते राज संस्थाको पक्षधरता लिएर जसले आन्दोलनको नेतृत्वदायी भूमिका खेलिराखेका छन् ती जिम्मेवार पक्षहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू शान्तिपूर्ण सत्याग्रहको ग्यारेन्टी गर्नुहोस्, अन्यथा तिन कुने भन्दा पनि डरलाग्दो एउटा मुठभेडको स्थिति चाहिँ निर्माण गर्न सक्छन् यो ओलीजीहरूले, प्रचण्डजीहरूले। प्रचण्डले त कहाँ बोलेको सुनियो पनि होइन, निस्तेज पार्नुपर्छ भनेर। त्यसो भएर अब चोर्ने यिनीहरू, राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने यिनीहरू, देशद्रोह गर्ने यिनीहरू, विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्ने यिनीहरू, है, नेपाली जातिका बिचमा विभाजन ल्याएर आपसमा लड्नुपर्ने स्थिति निर्माण गर्ने यिनीहरू, धर्ममा हात हाल्ने यिनीहरू, है, त्यो संविधान धर्मनिरपेक्ष किन बनाउनु पर्यो? संविधानमा किन लेख्न पर्यो? अरू केही लेखे पनि हुन्थ्यो नि। त्यो विवाद गराउने चाहिँ सबै यिनीहरू, राष्ट्रलाई बर्बादीको खाडलमा जाग्ने चाहिँ यिनीहरू। अनि तिमीहरूले यो काम किन गर्यौ त? भ्रष्टाचार किन गर्यौ? देशद्रोह किन गर्यौ? असमान सन्धि सम्झौता किन गर्यौ? जनतालाई विभाजन किन गर्यौ? नेपाली एक नेपाली अर्को नेपालीको शत्रु बनाउने राजनीतिक के के सिद्धान्त, के विचार, के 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 तरिका हो यो भनेर भन्यो भने ल पुनरुत्थानवादीहरू, प्रतिक्रियावादीहरू, प्रतिगमनकारीहरू सक्रिय भयो भन्छ। फटाहरू होइन यिनीहरू। अनि यी फटाहरूका आदेश मानेर जनतालाई बन्दुक पड्काउनेहरूको भविष्य के हुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन यो कुरा। त्यसो भएको हुनाले बन्दुक पड्काएको मैले हिजो 10 वर्ष राज्यका सेना र प्रहरीको मैले देखेको छु, माओवादी पनि नजिकबाट देखेको छु मैले। त्यसो भएको हुनाले विवेक प्रयोग गर, सबैको कल्याण होला। अब विवेक प्रयोग गरेनौ भने जाकिन्छौ। अब म मात्रै जाकिने होइन, जो जो ठाउँमा छन् तिनीहरू जाकिन्छन्। के के हुन्छ त्यो भोलि जनताले फैसला गर्छ। त्यसो भएको हुनाले जेठ 15 कसैलाई सहज हुन्छ भन्ने लाया होला, मलाई लाग्छ त्यो सहज हुँदैन। आम नेपालीहरू आक्रोशित छन्, नेपालीहरू धैर्यता टुटाउने ठाउँमा यी नेताहरूले, यो शासन व्यवस्थाले, यो भ्रष्ट चाहिँ कुशासनले चाहिँ नेपालीहरू एउटा विद्रोहको स्थितिमा छन्। कुनै पनि बेलामा त्यो मौका ढुकेर नेपालीहरू बस्या जस्तो देखिन्छ। त्यसो भएको हुनाले डरलाग्दो एउटा भयावह स्थिति निर्माण हुन पनि सक्छ है, किनकि राज्य नै गैर जिम्मेवार छ। मैले भने नि अघि त्यो चैत 15 कै जस्तो बुद्धि लिएर त्यो राज संस्थाका पक्षधरहरू जेठ 15 गते सडकमा जाने हो भने यिनीहरूले भएभरको शक्ति लगाएर ध्वस्त गर्छ। त्यो भनेको यिनीहरूको अन्त्य चाहिँ त्यसपछि त्यो हुन्छ हुन्छ, तर यिनीहरूले ठुलो बर्बादी निम्त्याइदिन सक्छ। किनकि यिनीहरूलाई देशको माया पनि छैन, जनताको माया पनि छैन, यिनीहरू आफू बाँच्नका निम्ति त्यत्रो मान्छे मारेर आएकाहरू हुन् नि यिनीहरू है। त्यसो भएको हुनाले सबैले विवेक प्रयोग गरौँ। विशेष गरी राज्यको सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा जो बसिराखेका छन् उहाँहरूले चाहिँ विवेक प्रयोग गरिदिनु भयो भने राज्यप्रति र नेपाली जनताप्रति न्याय गरेको ठहरिनेछ। म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँला। धन्यवाद।